हेलो, हाई एन्ड नमस्कार। म पूर्वाञ्चल फिल्म्स प्रालीबाट उपस्थित भइसकेको छु। धेरै लामो समय पछाडि मैले आज उपस्थित गर्ने जमर्को गरेको छु। आजको हाम्रो विषय छ बालुवाटारको जग्गा प्रकरण। श्री विष्णु पौडेलले बालुवाटारमा 8 आना जग्गा लिएको र त्यसमा डुप्लिकेट भए पछाडि हाम्रो बास्कोटाज्यूले क्षतिपूर्ति दिने भन्ने कुरा भएको छ। एउटा सरकारी जग्गा, एउटा बालुवाटारमा रहेको त्यस्तो जग्गा चाहिँ आज किन बेच, त्यसमा रहेको डुप्लिकेट भए क्षतिपूर्ति, यो सब विषय के हो? जनतालाई स्पष्टीकरण दिनको लागि, जनताले चाहेको रहस्य बुझाउनको लागि हामी यहाँ उपस्थित भएको छौँ। काम कारबाही सबै मिडियाले आफ्नो तरिकाले गर्दैछन्, तर हामी अहिले स्वयं विष्णु पौडेललाई टेलिफोनसँग सम्पर्कमा हामीले बोलाएका छौँ।
जस प्रतीक्षा गर्नुहोला, हामी उहाँलाई फोन लागिरहेको छ, उहाँले फोन उठाइसक्नु भएको छैन। उठाउने बित्तिकै हामी तपाईँहरूमाझ क्वेसन राख्नेछौँ। विष्णु पौडेलमाझ हामी क्वेसन राख्नेछौँ र तपाईँहरूको जिज्ञासा चाहिँ उहाँले पक्कै पनि क्लियर गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हेलो।
हजुर।
हजुर नमस्कार। हजुर को विष्णु पौडेल बोल्दै हुनुहुन्छ?
हजुर हजुर, भन्नुहोस्।
को हजुर विष्णु पौडेल हो?
हो हो।
अनि सर, अनि तपाईँको केही विष्णु पौडेलले चाहिँ के बालुवाटार सम्बन्धी केही चाहिँ अब माफियाहरूसँग मिलेर चाहिँ जग्गा आफ्नो नाममा पास गर्नुभएको भन्ने हल्ला छ नि, के छ त्यसको, के कसरी पुष्टि गर्न चाहनुहुन्छ?
नाटक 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 पैसा नसुन्नु ठिक छ।
त्यो के हो सर, त्यो यो विषयमा के भन्न चाहनुहुन्छ? अनि तपाईँको चाहिँ हाम्रो गोकुल बास्कोटाले त तपाईँ निर्दोष हो, उहाँलाई चाहिँ क्षतिपूर्ति पनि मिलाउनुपर्छ भनेर चाहिँ पुरा न्युजमा आइरहेको छ नि सर, के हो सरले के तपाईँको नाममा पास गर्नुभएको हो त?
नाटक नगर्नु, अरू कुरा गर्नु।
हजुर।
ए, नाटक नगर्नु, अरू कुरा गर्नु भनेको हो।
अनि तपाईँ विष्णु पौडेल नै हो नि हजुर?
अनि के विष्णु पौडेल नभए के तपाईँ कुमार सुवेदी रहेछ? म कुमार सुवेदी हो।
होइन होइन, ल ठिक छ सर, एकदमै तपाईँलाई मैले झन् यसो प्र्याङ्क गर्न खोजेको होइन, गर्न चाहिँ तर तपाईँले सुरुमै हाम्रो प्र्याङ्क पुरा डिसमिस बनाइदिनु तपाईँले है।
काम छुट्टीको दिन काम छैन के अरे, अब त्यस्तै गफ
हस् त सर, अब धेरै धेरै धन्यवाद।
ल